आज चाहिँ हामी अब यो छुसकको विदा भइसक्यो तरिकाले हामी यसु भन्ने ठाउँमा घुम्न लागेका छौँ। हाम्रो केही साथीहरू पनि हुनुहुन्छ बाहिर। अब त्यहाँ हामी हाम्रो यात्रा कस्तो रहन्छ, हामी सबै तपाईँहरूलाई देखाउँदै लानेछौँ। कृपया हाम्रो भ्लग चाहिँ हेरिदिनु होला। त्यहाँका रमणीय दृश्यहरू पनि हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। यात्राको क्रममा भएका विभिन्न उतार चढावहरू, रमाइला किस्साहरू पनि तपाईँहरूलाई देखाउँदै जानेछौँ। त्यसको लागि भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई चाहिँ हामी अब कपडा लगाइरहेको अवस्था छ। हेर्दै हो। बसको यात्रामा छौँ। बस चढेको भर्खरै 5 मिनट जति हुन लागेको छ। अब करिब हाम्रो अबको यात्रा चाहिँ 2 घन्टा जतिको हुनेछ।
बसको यात्रा 2 घन्टाको हुन्छ।
2 घन्टा जतिमा चाहिँ हामी यसु भन्ने ठाउँमा पुग्नेछौँ। रमाइलो छ। हामी दुईजना छौँ अहिले, केही साथीहरू पछाडि हुनुहुन्छ। अहिले एकछिन स्क्रिनमा नआउने भन्नुभएको छ। अनि पछाडिदेखि साथीहरू हामी पनि उहाँहरूसँग जोडिन्छौँ। साथीहरू हेर्दै गर्नुहोला।
फाइनल्ली यसुमा आइपुगेका छौँ। यसुको यो बस टर्मिनल हो। अहिले भने हामी दिउँसोको खाना खानको निम्ति हामी होटलतिर प्रस्थान गर्दैछौँ। सुरज सरले खालबिथाङ खाँदै हुन्छ।
गुड छ, खाना एकदम मिठो छ। अब खानासाना खाएर चाहिँ हामी फेरि घुम्न जाने बेलामा छौँ। अहिले चाहिँ भोक लागेको छ,
भोक लागेको अवस्था होइन,
खानामै व्यस्त। चढ्ने ठाउँतिर जाँदैछौँ।
केबुलको यात्रामा हामी जाँदैछौँ।
ट्याक्सीमा जानुपर्ने रहेछ यहाँदेखि थोरै 5 मिनट जति लाग्छ अरे। भन्ने कुरा यहाँ गुरुजी आएको छ अब, ट्याक्सी गुरुजी।
अहिले हामी जाममा छौँ, ट्राफिक जाममा।
कोरियाको येसु भन्ने अत्यन्तै पर्यटकीय ठाउँ यहाँ घुम्न आएका छौँ। यहाँ धेरै आन्तरिक तथा बाह्य पर्यटकहरूको जमघट हुने ठाउँ भएकोले गर्दाखेरि पनि धेरै मानिसहरूको खोप यहाँ देख्न सकिन्छ। त्यही भएर पनि हामी यहाँ येसु भन्ने ठाउँमा घुम्न आएका छौँ। म लगायत मेरा धेरै साथीहरू साथीहरू हामी आएका छौँ। यहाँको दृश्य अत्यन्तै मनमोहक छ, सुन्दर छ र हामी धेरैको मन लुभाउने भएको त्यसको भिडियो तपाईँहरूमा हामी पुर्याउने जमर्कोमा छौँ। दृश्यमा देख्न सक्नुहुन्छ, त्यो अत्यन्तै सुन्दर छ। अहिले चाहिँ हामी यो समुद्रको बिच भागमा छौँ। तपाईँले देखिरहनु भएको छ, यो समुद्रलाई बिचमा बाँधेर एउटा सुन्दर बाटो बनाएको छ, सुन्दर फराकिलो बाटो बनाएको छ। हामी यहीँबाट तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ। अत्यन्त सुन्दर र मनमोहक दृश्यहरू छ र यो दृश्यलाई नजिकदेखि अवलोकन गर्नको निम्ति धेरै मानिसहरू, धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ देख्न सकिन्छ। उहाँहरू एकदमै खुसी हँसिलो अनुहारमा यहाँ सुन्दरतामा रमाइरहेको देख्न सकिन्छ। यहाँको प्राकृतिक सुन्दरतालाई अझ सुन्दर बनाउनको निम्ति मानवीय कलाको उच्चतम प्रयोग भएको यहाँ देख्न सकिन्छ। मानवीय कलाले अझ सुन्दरता थपेको देख्न सकिन्छ। यो येसुलाई झिलिमिली रमणीय दृश्यहरू देखिरहेका छौँ। तपाईँहरूलाई फेरि पनि जानकारी गराउँ कि अहिले पनि हामी दक्षिण कोरियाको येसुमा छौँ। येसुको सुन्दर दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै सुन्दर छ, मनमोहक छ, रमणीय छ। गर्मी मौसम छ, त्यसैले पनि हुनसक्छ यहाँ पानीमा रमाउनको निम्ति समुद्रको किनारमा धेरै मानिसहरूको जमात छ, भिडभाड छ। अहिले येसु भिडभाड छ। यहाँ देख्न सकिन्छ धेरै साथीहरू बोटमा रमाइरहनु भएको छ भने कति साथीहरू यहाँको सुन्दरतालाई अवलोकन गर्दै रमाइरहेको देख्न सकिन्छ। येसु दक्षिण कोरियाको एक सुन्दर पर्यटकीय स्थान भएकोले गर्दा पनि यहाँ घुम्न आउने पर्यटकहरूको सङ्ख्या बाक्लो देखिन्छ र यो भिडभाड भन्ने सधैँ रहिरहने गर्दछ यहाँ। धेरै पर्यटकहरूको जमघट भइरहन्छ यो ठाउँमा र घुम्न चाहने पर्यटकहरूको निम्ति पहिलो रोजाइको एक गन्तव्य स्थान पनि हो यो। विभिन्न उमेर समूहका मानिसहरू यहाँ देख्न सकिन्छ। हामी चाहिँ अहिले मोटर बोट चल्ने ठाउँतिर जाँदैछौँ। त्यसैको दृश्य तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। सुरज सर अगाडि हुनुहुन्छ। मोटर बोट थानुन खोत, यहाँदेखि चाहिँ मोटर बोट चढिन्छ। यहीँ वरिपरि घुम्नको निम्ति प्रयोग गरिने बोट हो यो।
साथीहरू, यो जङ्गलको बिचमा पनि यसरी व्यवस्थित ढङ्गले बाटो बनाएको छ। यो चाहिँ ट्रेकिङ गर्नको लागि, जङ्गलको शीतलता लिँदै ट्रेकिङ गर्नको लागि अत्यन्तै सुविधा सम्पन्न र एकदमै उपयुक्त ठाउँ रहेको छ। यहाँ पनि धेरै मानिसहरूको जमघट छ, धेरै मानिसहरूको फ्लो देखिन्छ। यति धेरै मानिसहरूको फ्लो हुने ठाउँमा पनि यहाँ कुनै मानवीय फोहोर भन्ने देख्न सकिँदैन। यहाँका मानिसहरू सबै सचेत भएर पनि हुनसक्छ कि यो सबै हुन सकेको। र हामी सबै सचेत भयौँ भने, हामी सबैले आफ्नो कर्तव्य सही ढङ्गले निभाउन सक्यौँ भने यो सबै सम्भव छ। आज छुट्टी पनि भएकाले गर्दाखेरि यहाँ धेरै मानिसहरूको जमघट छ। यसै गरी यहाँ हाम्रो एकजना सर हुनुहुन्छ, सुरज गुरुङ। सुरज सर, आराम हुनुहुन्छ नि?
एकदमै रमाइलो भइरहेको छ।
कस्तो लागिरहेछ त?
अहिले चाहिँ हामी अब यो सामुद्रिक दृश्यहरू चाहिँ हेर्दै अहिले चाहिँ आएर एकदम यो जङ्गलको बिचमा बनाइएको एउटा फुटपाथ छ, चाहिँ खुट्टाले पैदल हिँड्ने ट्रेकिङ पाथ, त्यसमा छौँ।
हजुर। हजुर।
यो चाहिँ अलिकति मन उत्साह हुने खालको। अघिसम्म चाहिँ अलिकति गर्मीले थोरै समस्या जस्तो भएको थियो मलाई चाहिँ।
हजुर।
अहिले चाहिँ एकदम यो जङ्गलको बिचमा तर हावा चलेको अनि ट्रेकिङको लागि बनाइएको यो फुटपाथमा चाहिँ एकदमै आनन्द महसुस भइरहेछ।
हजुर।
आजको समग्र यो यात्रा चाहिँ एकदमै राम्रो छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ होइन?
अब अझै हामी तपाईँलाई यहाँदेखि चाहिँ माथि पनि यहाँका रमाइला दृश्यहरू देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोस् साथीहरू।
첫째, 마스크를 항상 착용하고 사람 사이는 일정 거리를 유지해주세요.
साँच्चै नै साथीहरू, सुरज सरले भन्नु जस्तै अत्यन्तै मौसम कुल छ।
둘째, 손을 물에 비누로 꼼꼼하게 씻어주세요.
Corona सम्बन्धी
셋째, 기침할 땐 옷소매로 입과 코를 가려주세요. 넷째, 감염병이 의심될 땐 관할보건소 또는 1339번으로 연락하여 상담하세요.
यो चाहिँ कोरोना सम्बन्धी इन्फर्मेसन हो, यसरी बिचबिचमा दिने गर्दछ।
अहिले झट्टै हेर्दाखेरि चाहिँ हाम्रो देशमा हो भने चाहिँ घना जङ्गल हो यो।
오동도는 국립공원이므로 낚시, 흡연, 취사 및 임산물 채취 행위를 금지하고 있습니다.
घना जङ्गलको बिचमा यसरी चाहिँ Corona सम्बन्धी सचेतनामूलक विज्ञापनहरू चाहिँ समय समयमा बजिरहन्छ यहाँनिर।
코로나19 속 아름다운 오동도를 위해 방역수칙과 금지 행위를 꼭 지켜주세요.
हजुर,
मानिसहरूलाई सचेत गराउने उद्देश्य हो यो, र सबै कोरोनाबाट बचौँ भन्ने उद्देश्य पनि
감사합니다.
उद्देश्य पनि हो।
हो।
रुख त ठुलो देखिन्छ यार,
सल्लाह छ
खै तर सरलाई साथीहरू देख्न सक्नुहुन्छ। सबै यो जति रुख छ नि सबै धेरै चाहिँ सल्लाह छ, मसिनो यो पोथ्रा पोथ्री छ। यसरी हेर्नुहोस्, यी भएको रुखलाई यसरी प्रिजर्भ गरेको छ, संरक्षण गरेको छ,
होइन।
नकाटी। र यहीँ भएकोलाई पनि यसरी अब के भन्ने सही ढङ्गले संरक्षण गरेको छ। यसरी भएका कुरालाई संरक्षण गरेर अन्य विकास गरेको छ यहाँ। मान्छेहरू कति धेरै है। यो चाहिँ यही यो वरिपरि कम्पाउन्ड घुम्नको लागि प्रयोग गरिने सिप हो, बोट हो यो। यहाँ जलमार्ग घुम्नको लागि यो बोटहरूको प्रयोग गरिन्छ भने यहाँ स्थलमार्ग घुम्नको लागि यस्ता बसहरू पनि प्रयोग गरिन्छ। साइक्लिङ गर्न चाहने मानिसहरूको निम्ति पनि यहाँ साइकलको व्यवस्था हुने रहेछ।
यो पनि यो बोटमा चढ्नको निम्ति यहाँ साथीहरू जाँदै हुन्छ, मित्रहरू जाँदै हुन्छ। टिकट काट्ने ठाउँ मोताबोतो थानुनकोत, मोटर बोट चढ्ने ठाउँ भनेको छ। बोट चढ्नको लागि मानिसहरू यहाँ जाँदै हुनुहुन्छ। बोट तयारी अवस्थामा छ। बोट रेडी भइसक्यो। अहिले भने हामी प्रेमी प्रेमिकाले बाचा गर्ने स्थान अर्थात् प्रेम मन्दिर, प्रेम मन्दिरतिर जाँदैछौँ। त्यसैको दृश्य तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। अत्यन्त सुन्दर छ। यहाँ चाहिँ यो प्रेम जोडीहरूले आफ्नो माया सफल होस् भनेर यसरी यहाँ आफ्नो प्रेमी प्रेमिकाको नाम लेखेर र डेट लेखेर यहाँ राख्ने चलन रहेछ। यसरी यो उकालोमा धेरै यस्ता प्रेमका जोडीहरूले आफ्नो मायाको चिनो स्वरूप र आफ्नो माया सफल होस्, अमर होस् भन्नको निम्ति यहाँ राख्ने गर्दछ। देख्न सक्नुहुन्छ जताततै यहाँ राखेको छ। र यो यहाँ के मान्यता छ भने यहाँ यसरी आफ्नो प्रेमी र प्रेमिकाको नाम लेखेर राख्ने, त्यस पश्चात पछि माया सफल भएपछि आफ्नो माया चाहिँ विवाहमा परिणत भएपछि यहाँ आएर आफूले राखेको त्यो मायारूपी चिनोलाई हेर्ने अनि आफ्नो सन्तानहरूलाई, आफ्ना छोराछोरीहरूलाई देखाउने पनि गर्ने रहेछ। यहाँ लाखौँ प्रेमी जोडीहरूले आफूहरूले गरेका माया प्रेम सफल होस्, अमर होस् भन्नको निम्ति यो सुन्दर ठाउँ, रमणीय ठाउँ अनि अत्यन्त पवित्र ठाउँमा आफ्नो मायाको चिनो यसरी लेखेर छोड्ने गरेका छन्। एउटा जनविश्वास हो, मानिसहरूको आस्था हो र यो प्रेमी प्रेमिकाले गर्ने एक आस्थाको केन्द्र हो। त्यही भएर पनि यहाँ आएर प्रेमी जोडीहरूले मायाका कुरा गर्ने अनि मायाका बन्धनहरू यहाँ बाँध्ने एउटा जनविश्वास छ। त्यही जनविश्वास अनुरूप यहाँ मानिसहरूले यसरी आफ्ना मायाका चिनोहरू छोड्ने गर्दछ। यहाँ एक जोडी पनि आफ्नो मायाको चिनो यहाँ झुन्डाउनको निम्ति तयारी अवस्थामा हुनुहुन्छ। हुन्छ साथीहरू, आजको यो भिडियोबाट तपाईँहरूमाझ बिदा हुने आज्ञा चाहन्छु र यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा छोडिदिनु हुन अनुरोध गर्दै र यस्तै अन्य सुन्दर सुन्दर भिडियोहरू हेर्नको निम्ति मेरो यो युट्युब च्यानल कृपया सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त नमस्कार, फेरि भेटौँला।